सरकारी स्वामित्वमा रहेको राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले मिस नेपाल श्रृंखला खतिवडालाई ब्रान्ड एम्बेसडर नियुक्त गरेको छ। राष्ट्रिय वाणिज्य बैंकले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नयाँ पुस्तालाई बैंकप्रति आकर्षित गर्ने मूल उद्देश्यका साथ मिस नेपाल खतिवडालाई ब्रान्ड एम्बेसडरमा नियुक्त गरिएको घोषणा गरेको हो। तर विश्वमा नेपाल चिनाएर सबैको ढुकढुकी बनेकी खतिवडा बुधबार वाणिज्य बैंकले आयोजना गरेको पत्रकार सम्मेलनमा भने गसिपको पात्र बनिन्। कारण थियो आफू ब्रान्ड एम्बेसडर बनेको बैंकका बारेमा तथ्य थाहा नहुनु। आर्थिक क्षेत्रमा कलम चलाउने थुप्रै पत्रकारका अगाडि उनले राष्ट्रिय वाणिज्य बैंक नेपालको एक मात्र सरकारी बैंक भएको बताउँदा सबै छक्क मात्र परेनन्। मिस नेपाललाई नेपालमा सरकारी बैंकका बारेमा यतिसम्म पनि ज्ञान रहेनछ भनेर उनी चर्चाको विषय बनिन्।
यसरी नेपालको एकमात्र सरकारी ब्याङ्कको एउटा फेस, रिप्रेजेन्टेटिभ फेस भएर यहाँ उभिन पाउँदा मेरो लागि यो निकै नै, कस्तो भने, निकै गर्व गर्ने कुरा हो जस्तो लाग्छ।
कृषि विकास बैंक र नेपाल बैंक पनि सरकारी बैंक हुन् भन्ने सामान्य ज्ञान पनि उनीसँग नरहेको देखेर सबैजना छक्क परे।
यसरी नेपालको एकमात्र सरकारी ब्याङ्क, नेपालको एकमात्र सरकारी ब्याङ्क, नेपालको एकमात्र सरकारी ब्याङ्कको एउटा फेस, रिप्रेजेन्टेटिभ फेस भएर यहाँ उभिन पाउँदा मेरो लागि यो निकै नै, कस्तो भने, निकै गर्व गर्ने कुरा हो जस्तो लाग्छ।
सोही दिन थुप्रै टेलिभिजनमा उनको यही भनाइ बज्यो र धेरैजनाले उनको कमजोर सामान्य ज्ञानको आलोचना पनि गरे। यसो त कार्यक्रम अघि उनले के बोल्ने भन्ने विषयमा बैंकका उच्च तहका कर्मचारीसँग परामर्श पनि लिएकी थिइन्, तर बताउनेले गलत बतायो वा उनले गलत बुझिन् भन्ने तथ्य रहस्यको गर्भमै छ। सुन्दा सामान्य लागे पनि यो विषय आर्थिक पत्रकारहरूबीच चर्चाको विषय बन्यो। कुनै बैंकको ब्रान्ड एम्बेसडर बनेपछि यति सामान्य ज्ञान पनि नभएको भन्दै उनको आलोचना भइरहेको छ। यसलाई कतिले बैंकको कमजोरी समेत भनेका छन्। यसो त श्रृंखला खतिवडालाई लिएर बैंक अर्को ठाउँमा पनि चुकेको छ। खतिवडालाई ब्रान्ड एम्बेसडर घोषणा गरिरहँदा उनको राष्ट्रिय वाणिज्य बैंकमा खाता समेत नरहेको पाइएको छ। सामान्यतया ब्रान्ड एम्बेसडर घोषणा गर्नु अघि बैंकमा खाता खोलाउने चलन छ। अब बैंकबारे सामान्य जानकारी पनि नभएकी र बैंकमा कारोबार पनि नगर्ने श्रृंखला खतिवडाले कसरी ब्रान्ड एम्बेसडरको भूमिका निर्वाह गर्लिन् भन्ने चर्चा बैंकभित्रै चल्यो। मिस वर्ल्डमा पुगेर नेपाललाई चिनाएकी श्रृंखलाले यसरी आफ्नै देशको सरकारी बैंकको ब्रान्ड एम्बेसडर बन्दा देखाएको यो समको अनभिज्ञताले नेपाली आर्थिक क्षेत्रमा उनको आलोचना भइरहेको छ।